कुनै बेला थियो डाँडा पाखामा सेना प्रहरी देखिए पनि नागरिकहरू ढोका थुनेर बस्थे। भिर पाखामा सेनाको गस्ती हुँदा आज कता भिडन्त हुने हो भन्ने त्रास नागरिकमा हुने गर्दथ्यो र सेना सडकमा प्राय कहिले बिना बन्दुक हिँड्ने गर्दैनथिए। तर दिनहरू बित्दै जाँदा सेना अब जनताको राम्रो सहयात्री बन्न थालेको छ।
एका बिहानै बुटवल उपमहानगर छेउको पाखाभरि सेना देखिए। सैनिक पोसाकमा पाखैभरि सेनाको उपस्थितिले डाँडा मुनिका स्थानीय बासिन्दामा केही बेर अन्यलता पनि देखियो। हुलका हुल सैनिकहरू झिसमिसे उज्यालोमा पाखाभरि देखिँदा कतिपयलाई भिडन्त पो हुन लागेको आशंका पनि लागेको हुँदो हो। शुक्रबार बिहानै सडकमा उत्रिएका सेनाको हातमा बन्दुक र गोली गत्था नदेखेपछि भने स्थानीय बासिन्दाको आशंका गलत साबित भयो। बिहानै निस्किएका सेनासँग बन्दुक वा लडाईँमा आवश्यक बन्दोबस्तीका साधन थिएनन्। उनीहरू त हातमा झाडु, खुकुरी, बोरा जस्ता सामग्री बोकेर भिर उक्लँदै थिए। बुटवल उपमहानगरको प्रसिद्ध हिल पार्कमा दिन प्रतिदिन फोहोरको डङ्गुर थुप्रिन थालेपछि नेपाली सेनाले सरसफाईमा चासो देखाएको छ। सेनाको नागरिक सम्बन्ध कायम गर्ने कार्यक्रम अन्तर्गत शुक्रबार बिहानैदेखि नेपाली सेनाको मध्यपश्चिम पृतना हेडक्वार्टर अन्तर्गत 22 नम्बर बाहिनीका सैनिक जवानहरू हिल पार्क पुगेका थिए। बिहानै पैदल यात्रा गर्ने यात्रुहरू र दिनभरि पार्क अवलोकन गर्न जानेहरूले फालेका फोहोरहरूले सिङ्गो पार्क प्रदूषित बनेपछि स्थानीय रोटरी क्लब डाउनटाउनको संयोजनमा नेपाली सेना सरसफाईमा निस्केको थियो। ब्यारेकभित्र बसिरहने सेनालाई सामाजिक कार्यमा निस्केको देखेर स्थानीय बासिन्दाले समेत खुसी व्यक्त गरेका छन्। सेनाको यो अभियानले नागरिक सम्बन्ध कायम गर्न सहज हुने स्थानीय महिला अगुवा विमला श्रेष्ठको भनाइ छ।
सेनासँग लाग्न पाउँदा अत्यन्तै खुसी र हामी एकदम गर्ववान नै पनि भएका छौँ हैन। उहाँहरूको पनि सहभागिता यो सरसफाइ भनेको एउटा राष्ट्रिय अभियानको रूपमा पनि लिएको छ। त्यसले गर्दाखेरि यो हिल पार्क परिषदले गर्नुपर्ने ठाउँमा उहाँहरू आफै अग्रसर भएर जुन यो आयोजना गर्नुभएको छ, अब यसलाई निरन्तर दिँदै हामीहरू पनि अब गर्ने प्रयत्न पनि गर्नेछौँ र खुसी छौँ हामी उहाँहरूको साथ साथ हैन। अब विशेष गरी सुरक्षाकर्मीहरूलाई हेर्ने दृष्टिकोण फरक छ नि त जनमानसमा हैन। अहिले त प्रहरी, सेना, सशस्त्रहरू आफ्नो साथी भनेर अब सँगै हरेक कुरामा उहाँहरूको सहयोग लिइराख्ने पनि भएको छ। अब अत्यन्तै खुसी छौँ।
सेना आफैले सामाजिक कार्यमा सहकार्य गर्ने चासो देखाएपछि क्लबले संयोजन मात्र गरिदिएको हिल पार्कको व्यवस्थापनमा सहकार्य गर्दै आएको रोटरी क्लब डाउनटाउनका सचिव बोनिन पिया बताउँछन्।
यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित भइरहनु भएको छ र यो सरसफाइ केवल एउटा केही समयको लागि मात्रै होइन, हामी समय समयमा यस्ता सरसफाइ कार्यक्रमहरू गर्दै आइरहेका छौँ। आज यो बुटवल हिल पार्क परिसरभित्र हामी गरेका छौँ। यसले गर्दाखेरि यो हाम्रो सरसफाइको अभियानले गर्दा यहाँका अन्य व्यक्तिहरूलाई पनि यो एउटा उत्साह जगेको छ। भोलिको दिनमा हामीलाई पनि बोलाउनु भयो हुन्थ्यो, हामी पनि सहयोग गर्छु भन्ने भावना जागेको अवस्था छ र यहाँ हामी मात्र होइन, अन्य व्यक्तिहरू पनि यहाँ उपस्थित भएको छ। यसले गर्दा पक्कै पनि भोलिको दिनमा यो हिल पार्क एउटा अझ सुखद, एकदम स्वच्छ हराभरा बनाउने हाम्रो लक्ष्य छ।
पछिल्लो समय हिल पार्क बुटवलको स्थानीय बासिन्दाले मर्निङ वाक गर्ने मुख्य स्थान बनेको छ। उपमहानगर क्षेत्रभित्र पर्ने हिल पार्कमा महानगरले सरसफाईमा प्राथमिकता नदिएपछि फोहोर थुप्रिँदै गएको थियो। तर उपमहानगरका प्रमुख शिव सुवेदी भने बुटवलको सरसफाईका लागि बृहत्तर योजना बनिरहेको र त्यो कार्यान्वयनमा आएपछि बुटवल सुन्दर र सफा हुने दावी गर्छन्।
हामी यो सबै क्षेत्रलाई सफाई र स्वास्थ्यसँग केन्द्रित गर्न चाहन्छौँ। यसको मनसाय यो हो र अब हामी यसलाई नियमित गर्न चाहिरहेका छौँ र यसको चाहिँ अरू हाम्रा सम्पूर्ण फोहोरहरूको व्यवस्थापनका निम्ति तपाईहरुलाई थाहा छँदैछ, हामी फोहोर व्यवस्थापन केन्द्रको प्रक्रियामा छौँ। अहिले हामी त्यो लडाइँमा अगाडि बढिरहेका छौँ र फोहोरसँग हामी कति पनि नगरवासीहरू नआत्तिउन् र फोहोर सफा गर्नु र स्वस्थ समाज राख्नु एउटा सभ्यताको रूपमा बुटवल उपमहानगरपालिकामा विकास गर्न चाहन्छौँ।
नेपाली सेनाको केन्द्रीय कार्यक्रम अन्तर्गत जनतासँग सुमधुर सम्बन्ध बनाउनका लागि सेनाले विभिन्न सामाजिक कार्य गर्दै आएको नेपाली सेना मध्यपश्चिम पृतना हेडक्वार्टरले जनाएको छ। सेनाको हरित अभियान र जनतासँगको सम्बन्ध सुमधुर बनाउन सेना सामाजिक कार्यमा सक्रिय भएको मध्यपश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरथी राजेन्द्र कार्कीको भनाइ छ।
अब हामी जुन हाम्रो मेन उद्देश्य, हाम्रो काम भन्नु नै चाहिँ नि अब सुरक्षा दिलाउनु हो, बाह्य सुरक्षा, आन्तरिक सुरक्षा। त्यसबाहेक पनि हाम्रो चाहिँ नागरिक सम्बन्धलाई प्रगाढ गर्नलाई, सैनिक नागरिक सम्बन्धलाई प्रगाढ गराउनलाई हामीले चाहिँ यस्ता जनहितका कार्यहरू जुन सफाइको कार्यक्रम, अन्य कार्यक्रमहरू गर्दै आएका छौँ र अहिले हामीले पनि गरिरहेका छौँ। त्यसले चाहिँ हाम्रो नागरिक र सैनिक सम्बन्ध चाहिँ अलि नजिक र प्रगाढ भएर कुनै पनि समस्यालाई समाधान गर्नलाई चाहिँ धेरै नै सजिलो र सहज हुने हामीले महसुस गरेर यसरी हामीले अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ र हामी गर्दै पनि जानेछौँ।
सेनालाई जनसम्पर्कबाट टाढा राख्नुपर्छ भन्ने पुरानो मान्यतालाई तोड्दै सेना जसरी सामाजिक सेवामा देखिएको छ, लोकतान्त्रिक सेना हेर्न चाहने नागरिकहरूलाई त्यो सकारात्मक सन्देश पनि हो। ABC reporter Sharan Karmacharya, Butwal.